राष्ट्रिय गौरवको योजना छ, एक साल बजेट पर्छ, अर्को साल बजेट पर्दैन। बहुवर्षीय योजना नभएर बजेट नपरे होला। त्यस कारणले एउटा पनि बहुवर्षीय योजना छैन। रङशालाहरूको जीर्ण अवस्थामा गइसकेको छ। खरबौँ रुपैयाँ, तपाईँलाई एउटा जानकारी दिन चाहन्छु, नारायणीको रङशाला 22 बिघा जग्गा छ, खरबौँ रुपियाँको ल्यान्ड छ, त्यसको भौतिक पूर्वाधार हेर्दाखेरि जीर्ण अवस्थामा छ। कति पैसा सरकारले दिन्छ, कहिले 50 लाख, कहिले 1 करोड, के हुन्छ त्यस्तोमा? अहिले पनि छैन। त्यस कारणले अब प्रष्ट रूपमा यो देशमा के को लागि गर्ने, जस्तै हामीले अहिले काठमाडौँभित्रमा फुटबल रङशालाको 2 महिनादेखि खोजिरहेछौँ। एम्फाले, विश्व फिफाले हामी सहयोग गर्न तयार छौँ, हामी भौतिक जग्गा दिन सकिरहेका छैनौँ, जग्गा उपलब्ध गराइन। एम्फाले खोज्दा खोज्दा हामी थाकिसकेका छौँ। अब केही दिनभित्र एउटा कुरा आइराखेको छ, त्यो भिजिट गरिसकेको छ, त्यो भयो भने अर्को रङशाला बन्न सक्छ। त्यस कारणले हामी विदेशबाट पैसा ल्याउनको लागि पनि अलिकति त्यति सजिलो छैन। छिमेकी देशहरूले प्रष्ट रूपमा तपाईँहरूलाई सहयोग गर्न तयार छौँ, तर प्रक्रियाहरूले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि हामीले सोचेअनुसार काम गर्न सकेका छैनौँ। र जुन युवाहरूको, यहाँको जनताहरूको खेलकुदको, तर एउटा कुरा के छ, हाम्रो थोरै लगानीमा पनि हाम्रा युवाहरू, हाम्रा देशका खेलाडीहरूले अहिलेको यो 5-6 महिनाको हेर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता धेरै जितेको छ।